कुनै कुनै कोही कोही चाहिँ अब सिधै भन्नुपर्दाखेरि उहाँहरूले चाहिँ हामी चाहिँ भिआइपी लेभलको मान्छे हो, हामीलाई त छुट होला नि भन्नुहुन्छ। अनि म चाहिँ अलि सिधा तरिकाले बोल्छु कि हामीलाई दाना ल्याउँदाखेरि अर्थात् केही सामान ल्याउँदा हामीलाई भिआइपीलाई दिए भनेर छुट्याएको हुँदैन, तपाईँहरू पैसा दिनुहोस् खानुहोस्, मेरो चाहिँ सिधा बानी यही हो सर। अनि त्यही भएर उहाँहरूले चाहिँ मसँग जस्तै हुनु अलिकति त्यही भएर मैले अनुदानहरू नि यताउता राम्रोसँग नपाएको त्यही हो। मेरो फ्यामिलीले पहिले सुरुवात गर्दा चाहिँ मलाई कसैले सपोर्ट गर्नु भएन। मैले चाहिँ खास चाहिँ तरकारी खेतीदेखि सुरु गरेको छ। म कसैको कुरा नसुन्ने, फ्यामिलीको नि म कुरा सुन्दिनँ, सही र गलत छुट्याउँछु, त्यति मात्र हो मलाई।
राजनीति।
अनि आलु रोप्ने बारीमा मैले आलु नलगाउँ भनेर मैले 34वटा टनेल लगाएँ, प्लास्टिक टनेल। त्यो भन्दै गर्दाखेरि मेरो फ्यामिलीबाट के भन्ने कुरा भने अरूले मकै आलु खान्छ भने तँ चाहिँ बन्दाकाउली खा भन्ने कुरा आयो सर। यो होइन, यो मैले भोगेको कुरा हो। मैले के हो भने मैले ढाडको छाला खुइलिनेसम्म आलु गाउँबाट खोजेर घरमा पुर्याएँ। एक वर्षको लागि आलु पुर्याएपछि मलाई त्यो बारी छार्नु पर्यो। मैले त्यही भनेर मैले तरकारी खेती सुरु गरेको सर। त्यसपछि नौलो पेसा केही गरौँ न भन्दाखेरि माछा गरौँ भन्ने भयो। मैले 2 केजीदेखि माछा पालेको सर। अहिले हाम्रो पोखरीमा केही नभए पनि खाने बजारको लागि तयारी माछा 2 टनभन्दा माथि छ, प्लस त्यसमा 700 500 ग्रामभन्दा माथिको माछा चाहिँ 700 माछा छ सर। लगभग वर्षमा 3 टन जति हामीले उत्पादन गरेर आफ्नै रेस्टुरेन्ट र होमस्टे दुईवटा छ।
रेस्टुरेन्ट छ, कहाँ छ?
हजुर, रेस्टुरेन्ट पनि आफ्नै छ अनि होमस्टे पनि आफ्नै छ। होमस्टेमा चाहिँ ढिँडो, लोकल कुखुरा जे जे मन पराउनुहुन्छ, जे जे खानुहुन्छ गेस्टहरू आफैले रेडी गरेर खान सक्नुहुन्छ। त्यहीँ उत्पादन भएको तरकारीहरू उहाँहरू आफैले टिपेर ल्याएर हामीसँग वेट गराउने, तौलिने, त्यसो गरेर उहाँहरू आफैले रेडी गरेर खान सक्छ।
आफै पकाएर खान मिल्छ।
आफै पकाएर नि खान मिल्यो।
हामी आयौँ भने पकाएर आफै खान पाउँछौँ।
हजुर, तपाईँहरूले आफै खान रुचाउनु भयो भने नि आफै खान सक्नुहुन्छ। यदि रेस्टुरेन्टमा चाहिँ अब तपाईँहरूले अर्डर गरेर बनाइदिए भन्नुभयो भने हामी आफै पनि बनाइदिन्छौँ।
कतिजना बस्ने कोठा छ?
अहिले त सर 80 जना 90 जनासम्मलाई बस्नको लागि ठाउँ पुग्ने छ।
ठुलै रहेछ त तपाईँको।
हजुर, हाम्रो चाहिँ क्याम्पिङको लागि पनि लगभग 2 रोपनी जति जग्गा छ sir।
Raw Revolutionary Agriculture War.